अहिले तपाईँ डिडिसीको चाहिँ त्यो चिज या भनौँ त्यसका दुग्ध पदार्थहरू जे जे छन् त्यो सर्टेज भयो भन्ने छ।
होइन, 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 डिडिसीको मैले नि आज बिहान हेर्दै थिएँ, कति हजार किलो, 35,000 कति हजार किलो चाहिँ उत्पादन हुन्छ अरे, 55 लाख बराबरको चाहिँ मार्केट चाहिँ जम्मा 55 लाखको भनेर आएको छ।
त्यो राम्रो ब्रान्डिङको सवालमा। तर तपाईँको दिमागमा चाहिँ बालेनजीलाई हेर्ने बित्तिकै प्रधानमन्त्रीज्यूलाई के हो, के सोच्नुहुन्छ?
33,000 किलोको हिसाबले 55 लाख भनेको छ। भनेको मतलब त्यस्तो धेरै ठुलो मार्केट त होइन रहेछ। यद्यपि प्रधानमन्त्रीले ब्रान्डिङ गरिदिनु भयो, त्यसको मार्केटिङ भयो, राम्रो छ, त्यसमा छैन मैले अरू भन्नु, किनभने हाम्रै जिरीको चेरदुङ मतलब दोलखाको चेरदुङमा पनि यो चिज उत्पादन हुन्छ वर्षौँदेखि, हामी त्यसको उपभोग गर्दै आएका मान्छेहरूलाई थाहा छ त्यसको स्वाद के हो भन्ने कुरा। उहाँले पछिल्लो समयमा थाहा पाउनुभयो, प्रधानमन्त्री भएपछि थाहा पाउनुभयो, त्यसपछि फोटो हाल्नुभयो। यो सबै कुरा हाम्रो लागि पनि राम्रै कुरा हो, किनभने हाम्रो त्यहाँको चौरीको उत्पादनहरू बिक्री हुन्छ होइन, दुग्ध उत्पादनहरू बिक्री हुन्छ, चिज बिक्री हुन्छ, हाम्रो किसानहरूले त्यसको राहत पाउँछ, एउटा राम्रो पोजिटिभ पक्ष हो।